नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकबाट। बारेकोटमा बाढी पहिरो प्रभावितलाई राहत वितरण गर्न स्थानीय विपद व्यवस्थापन समितिको बैठकले नीतिगत निर्णय गर्यो। किशोर किशोरी मैत्री सेवाका लागि स्वास्थ्य कर्मीलाई अभिमुखीकरण। डिभिजन वन कार्यालय जाजरकोटको गत आर्थिक वर्षको वार्षिक समीक्षा सकियो, सरकारवालाहरूको उपस्थिति न्यून। र एथलेटिक्स प्रशिक्षक राईको उपचारका लागि सल्यानमा रु 57,000 सङ्कलन।
बुहारी, ओ बुहारी।
हजुर बुवा, हजुर।
छोराले विदेशबाट पैसा पठाइदिएकै छ। सधैँ सुन किन्ने किन्ने भनेर भनेको मैले खासो सुनेकै हो। यसपालि तिज पनि आउन थालिसक्यो। यसो विश्वासिलो सुनचाँदी पसल कतै गएर गहना हाले त भइगयो त। जमाना हिजो आज खराब छ, सुन जस्तो चिज पाइन हालिदिने हुन् कि। अलि विचार गर्नु पर्यो, साथीभाइलाई सोधेर किन्दा ठिकै होला। अब महँगो बढेको बढै छ, तर जाने पो कहाँ हो।
ए हो र बुवा, त्यसो भए म गइहाल्छु। पिर किन लिनु पर्यो र? पल्लो घरको दिदी, तल्लो घरको ठुली आमा, सबै साथी सङ्गीले विश्व सुनचाँदी पसलबाट ल्याउने अनि आकर्षक गरगहना लगाउने गरेका छन्। म पनि त्यही जान्छु नि। भेरी नगरपालिका 4 गैरीखालीमा रहेको हामी सबैको भर पर्दो र विश्वासिलो विश्व सुनचाँदी पसल छँदैछ नि, त्यहाँ गएर सुटुक्क ल्याइहाल्छु म।
नाम पनि विश्व, काम पनि विश्वासै होला। राम्रै भयो नि उसो भए। ल ल, उसो भए पैसा लगेर गइहाल।
हस् हस् बुवा। हाम्रा विशेषताहरू।
हामी कहाँ नम्बर 1 औँठी सुन चाँदीबाट बिना रसायनका गहना बनाइन्छ, जस्तै छट्के तिलहरी, चुरा, हार, इन्डियन मङ्गलसूत्र, मोतीहार, जुली, जन्तर, लेडिज तथा जेन्ट्स औँठी, चन्द्रमा, चाँदी र सुनको बिन्दिया, पाउजू बनाइनुका साथै आउँदै गरेको हरितालिका तीजको अवसरमा सुन बनाउने ग्राहकलाई ज्यालामा 50% छुट गरिएको जानकारी गराइन्छ। सुनचाँदीको बजारमा सम्झनै पर्ने नाम विश्व सुनचाँदी पसल।
प्रोपराइटर ललित स्वर्णकार।
मोबाइल नम्बर 9844830711।
विश्व सुनचाँदी पसल, भेरी नगरपालिका 4, गैरीखाली, जाजरकोट।
एकपटक सेवा गर्ने मौका दिनुहोला।
प्रस्तुत छ नयाँ कर्डलेस प्यान्ट्स, जसको सुपर सफ्टनेस र अल राउन्ड पर्फेक्ट फिटले तपाईँको बेबीको स्किनमा ऱ्यासेस हुन दिँदैन। सयौं एब्जर्बिङ च्यानल्स भएको सुपर एब्जर्बिङ पावरले चाहे दिन होस् या रात, लिकेजको नो टेन्सन। आकर्षक कार्टुन र ताजा सुगन्धले राख्दछ मम्मी र बेबी दुवैलाई happy and smart. Cuddlers pants, smart diapers for smart kids.
खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला बारेकोटमा बाढी पहिरो प्रभावितहरूलाई राहत वितरण गर्न स्थानीय विपद व्यवस्थापन समितिको बैठकले नीतिगत निर्णय गरेको प्रसङ्गबाट। बारेकोटमा बाढी पहिरो प्रभावितहरूलाई राहत वितरण गर्न स्थानीय विपद व्यवस्थापन समितिको बैठकले नीतिगत निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहको अध्यक्षतामा सोमबार बसेको स्थानीय विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। कर्णाली प्रदेश सभा सदस्य तथा निर्वाचन क्षेत्र नम्बर क का सांसद गणेश प्रसाद सिंहको विशेष उपस्थितिमा सम्पन्न विपद व्यवस्थापन समितिको बैठकले बाढी पहिरो प्रभावितहरूलाई लक्षित गरेर बारेकोट गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन गर्ने निर्णय भएको निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द बहादुर सिंहले जानकारी दिनुभयो। बैठकले गत असार 25 गते रातिको पहिरोमा परी मृत्यु भएका आफन्तलाई प्रति मृतकको 25,000 राहत दिनुको साथै पहिरोले पूर्ण रूपमा क्षति भएर बस्नै नमिल्ने घर पुनर्निर्माणका लागि प्रति घर 50,000, आंशिक क्षति भई मर्मत गरेर बस्न मिल्ने प्रति घरलाई 30,000 राहत दिने निर्णय भएको अधिकृत सिंहले भन्नुभयो। राहत एकद्वार प्रणालीबाट वितरण गर्ने भएको छ। राहत वितरण गर्नका लागि गाउँपालिकाले राहत सहयोग आह्वान गर्ने निर्णय भएको छ। सहयोगका लागि Nepal Red Cross Society, Life of International, UNICEF, विश्व खाद्य कार्यक्रम, गैर आवासीय नेपाली संस्था, कुमारी ट्रस्ट, हेल्भेटास, केयर नेपाल, किडार्क सुआहारा, धुर्मु सुन्तली फाउन्डेसन, बिलगेट्स फाउन्डेसन लगायत जिल्ला तथा प्रदेशमा कार्यरत कार्यक्षेत्र भएका दात्री निकाय तथा अन्य निकायसँग अनुरोध गर्ने बैठकले निर्णय गरेको छ।
गाउँपालिकाका सबै वडामा बाढी पहिरोको जोखिममा रहेर 1055 घर परिवारले घर छोडेर विस्थापित भएको गाउँपालिकाले जनाएको छ। बाढी पहिरोले पूर्ण जोखिम तथा पूर्ण क्षति भएका 45, कम जोखिमका 424, सामान्य जोखिममा रहेका 119 र सामान्य जोखिममा रहेका 295 घर रहेको गाउँपालिकाले जानकारी गराएको छ। जाजरकोटमा पछिल्लो पटक जिल्ला स्थित संघ र प्रदेश मातहतका कार्यालयहरूले 2-4 जना बाहेक सरोकारवालाहरूलाई आफ्ना महत्त्वपूर्ण कार्यक्रममा खबर नगर्ने गरेको पाइएको छ। विशेष गरी आफ्नो गल्ती देखाउन सक्ने भन्दै समीक्षा लगायतका कार्यक्रममा सीमित नजिकका व्यक्तिलाई बोलाएर कोठा या हल भन्ने गरी योजना बनाउने र सोही अनुसार खबर गरी कार्यक्रम सम्पन्न गर्ने गरेको पाइएको छ। जाजरकोटमा हिजो जिल्लाकै पहिलो सरकारी कार्यालय वार्षिक समीक्षा गर्ने भनेर सामाजिक सञ्जालमा प्रशंसा बटुले पनि डिभिजन वन कार्यालयले जिल्लाका सरकारवालाहरूलाई खबर नै नगरी समीक्षा सम्पन्न गरेको छ। वन डिभिजन कार्यालय जाजरकोटले गत आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति समीक्षा सम्पन्न गरेको छ। जाजरकोटमा आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गर्ने वन डिभिजन पहिलो कार्यालय भएको छ। गत आर्थिक वर्षमा कार्यालयले आधा बजेट मात्र खर्च गरेको देखाएको कार्यालयले लकडाउनका कारण समयमा बजेट खर्च नहुँदा ठूलो मात्रामा बजेट फ्रिज भएको जनाएको छ। एकपटक कर्णाली प्रदेश मातहतका कार्यालय मध्ये सबैभन्दा बढी खर्च र खर्चको दुरुपयोग गरी काम सम्पन्न गरेका गुनासो आइरहेको बेला समीक्षा भने समर्थकहरूको भेटमा भव्य गरेको खबर यसपटक धेरै पाएको छ। इतिहासमा नै पहिलो पटक डिभिजन वन कार्यालयले सडक आफै बनाएको, बजेट कार्यालय माथि नै खर्च भएको, वातावरणीय प्रभाव बिना नै सडक खन्ने थालनी गरेको, पर्यटनको क्षेत्रमा पनि बजेट तथा कार्यक्रम आए पनि चुपचापमै खर्च गरेको भए पनि समीक्षामा भने यस्ता विषयमा छलफल आउन सकेको थिएन। हिजो गरेको समीक्षामा कार्यालयको पुँजीगत तर्फको कुल बजेट 7,38,80,000 रुपैयाँ मध्ये 3,45,67,952 अर्थात् 46.79% मात्र खर्च भएको जनाएको छ। चालु खर्चतर्फ 4,17,26,000 मध्ये 3,39,19,563 अर्थात् 72.13% रकम खर्च भएको निमित्त डिभिजन प्रमुख महेश कुमाईले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। 6 करोड भन्दा बढी बजेट खर्च गरे पनि केही पनि योजनाको विवरण होर्डिङ बोर्डहरू टाँस्न नै नगर्ने र सम्पन्न योजनाको सामाजिक परीक्षण बिना नै भुक्तानी गरेको पाइएको छ। जिल्लामा करोडौंको बजेट खर्च हुँदा समेत न योजनाको सामाजिक परीक्षण गरेको छ, न त सम्बन्धित स्थानीय तहहरूलाई समेत कतिपय योजनाको जानकारी समेत नभएको अवस्थामा काम सम्पन्न भएका छन्। विरोध गर्ने जस्तालाई खबर नै नगर्ने योजना अनुसार समीक्षा सम्पन्न भएको छ, तर उपलब्धि र कामको मूल्याङ्कन भने समयले गर्ने नागरिक समाज जाजरकोटका प्रतिनिधिहरूले जनाएका छन्। डिभिजन कार्यालयहरूले उपभोक्ता समितिदेखि निर्माण समितिसम्म लाखौंको रुपैयाँ असुलेको खबरहरू सार्वजनिक भएको छ। एउटै वन कार्य योजना बनाऊ कपी पेस्ट गर्दै कतिपय कर्मचारीले समितिबाटै पैसा असुल्ने गरेको भए पनि यस्ता विषयमा सानातिना कार्यक्रम दिँदै मन्थर गर्ने गरेको एक कर्मचारीले नाम नबताउने शर्तमा पाइला न्युजलाई बताउनु भएको छ। अलिकति विरोध गर्ने जिल्लाका केही पत्रकारलाई समेत सानातिना विज्ञापन र टेडिए खुवाएर समेत चुप लगाउने कार्य समेत गर्न पछि नपर्ने कर्मचारी प्रशासन समेत ठूलो रकम खाने गरेको स्रोतले जनाएको छ। योजनादेखि कार्यक्रमहरू समेत नेकपाका कार्यकर्ता बाहेक बाहिर जान नसकेको छर्लङ्ग हुँदाहुँदै अरू शङ्का गर्नु नै आवश्यक छैन। यहीबाट प्रष्ट देखिन्छ, भ्रष्ट संस्कार देखेकै छ। कति कमाए कति काम गरे त्यो एक तथ्याङ्क आफूहरूले सङ्कलन गरेको नेपाली काङ्ग्रेसका नेताहरूले विभिन्न कार्यक्रममा बताउने गरेका छन्। डिभिजन वन कार्यालय जाजरकोटमा कार्यालय प्रमुख नहुँदा उपेन्द्र पटेलको सरुवा भएपछि निमित्तको भरमा कार्यालय सञ्चालन हुँदै आएको छ। तलदेखि माथिसम्म सेटिङ मिलाएर निमित्तले नै कार्यालय सञ्चालन गर्दा पनि सबै चुप रहनु रहस्यमय भएको नेपाली काङ्ग्रेसका नेता सनत कुमार कार्कीले बताउनुभयो।
जिल्लाका केही कार्यालयले आर्थिक वर्ष सकिएको एक हप्ता बित्दा पनि उपभोक्ता समितिको सम्पन्न काम भुक्तानीका चेक नदिनु पनि रहस्यमय भएको आइरहेको बेला यसरी समीक्षा हुनु पनि थप रहस्य भएको बताइएको छ। समीक्षामा सर्वपक्षीय सहभागिता, जिल्ला स्थित सबै मिडिया हाउसका प्रतिनिधि, नागरिक समाज, लाभान्वित वर्ग, स्थानीय सरकारका प्रतिनिधि हुनुपर्नेमा खलङ्गामा रहेका केही औपचारिकता दिने कार्यालय र संस्थागत प्रतिनिधिहरूलाई मात्र बोलाएर तैचुप मैचुप गर्न खोजिएको जस्तो देखिएको नागरिक समाजले टिप्पणी गरेको छ। पछिल्लो समय कोठामा नै गरिने सत्ता पक्षका केही नेता र कार्यकर्ता अनि दही चिउरी कर्मचारी मिलेर गुमनाम समीक्षा गरिनुको कुनै उपलब्धि नहुने पनि उहाँले बताउनुभयो। जति समीक्षा भने पनि उपभोक्ताको चेक रोक्नुबाटै के गरिरहेका छौँ स्पष्ट हुने उहाँले बताउनु भएको छ। लाखौंका डकुमेन्ट्रीहरू बनेका भए पनि समीक्षामा देखाउने समेत गरिँदैन। कतिपय जिल्लामा भएका पत्रकार र नेतालाई दुधको साँची बनाउन समीक्षामा सहभागी गराएको समेत पाइएको छ। विशेष गरी कतै पनि संलग्न नभएका एसएमएनहरूलाई सबै सहभागिता गराएको असल शासनकर्मी बालकुमार शर्माको भनाइरहेको छ। कार्यालय अभिमुखीकरण कार्यक्रम सञ्चालन भइसकेको बताइएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाका कारण किशोर किशोरीमा पर्न गएको मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न र उनीहरूका लागि सहज रूपमा सेवा दिने वातावरण निर्माणका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। अभिमुखी कार्यक्रममा सिकेका कुरा आफ्नो कार्यक्षेत्रमा लागू गरेमा त्यहाँका किशोर किशोरीका लागि फलदायी हुने बताइएको छ। भेरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष खम्बजङ शाहले पूर्वाधार निर्माणले भन्दा कोभिड-19 महामारीका प्रभावमा केन्द्रित रहेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको नेपाली युवाका लागि स्वस्थ रूपान्तरण परियोजनाका परियोजना संयोजक अस्मिता राज भण्डारीले बताउनुभयो। पाँचतारा युवा संरक्षक मञ्च जाजरकोटले कोरोना महामारीका अवधिमा स्वास्थ्य सामग्री सहयोग तथा नेपाल सरकारको केन्द्रीय विपद व्यवस्थापन कोषमा 1,76,000 रुपियाँ सहयोग गरेको थियो। परियोजना अन्तर्गतका सेसन सञ्चालनमा समस्या भएपछि हाल रेडियो जाजरकोट र रेडियो सानुभेरी रुकुमबाट प्रत्येक हप्ता सेसन सञ्चालन र टोल फ्री नम्बरको सहायताबाट कार्यक्रममा सहभागिता जनाउने बताइएको छ। महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरेर समेत कोरोना महामारीका समयमा अवरुद्ध घर भेट लगायतका कार्य सञ्चालन गर्ने गरेको संयोजक राज भण्डारीको भनाइरहेको छ। चौरजहारी नगरपालिका वडा नम्बर 5 मा रहेको आधारभूत विद्यालय लहरी सिमलको 6 कोठी भवन हिजो एक समारोहबीच उद्घाटन गरिएको छ। चौरजहारी नगरपालिकाका नगर प्रमुख विशाल शर्माले भवन उद्घाटन गर्दै भौतिक पूर्वाधारले अबको शैक्षिक विकासमा दुःख नहुने बताउँदै गुणस्तर कायम गर्न सके मात्र शैक्षिक विकास हुनेमा जोड दिनुभयो। विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष कुलदीप शर्माको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै नगर प्रमुख शर्माले वर्तमान सरकारले शिक्षा, स्वास्थ्य तथा आधारभूत आवश्यकतासँग जोडिएका विषयलाई नगरले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। सामुदायिक विद्यालय नै भविष्यको देशका कर्णधार जन्माउने स्थान भएकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न लगानी हुनुपर्नेमा नगर प्रमुख शर्माले जोड दिनुभएको छ। कार्यक्रममा चौरजहारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले विद्यालयको शैक्षिक तथा भौतिक विकासमा स्थानीय तहदेखि सबै तहका सरकारले सहयोग र समन्वय आवश्यक भएको बताउनु भएको छ। विद्यालयलाई सबै पक्षको सहयोगले मात्रै परिमाणमुखी काम गर्न सकिने उहाँले बताउनुभयो। सामाजिक विकास मन्त्रालयको रु 20 लाख र चौरजहारी नगरपालिकाको रु 25 लाख गरी जम्मा 45 लाखमा उक्त भवन निर्माण भएको बताइएको छ। र एथलेटिक्सका सहायक प्रशिक्षक सल्यानका रविन कुमार राईको उपचारका लागि सल्यानमा सहयोग रकम सङ्कलन गरिएको छ। जिल्लामा क्रियाशील युवाहरूको समूह युथ अफ सल्यानको सक्रियतामा आर्थिक सङ्कलन गरिएको हो। सल्यानको शारदा नगरपालिका 2 खलङ्गामा घर भएका राई ब्रेन ट्युमरसँगै क्यान्सर रोगसँग लडिरहनु भएको छ। वैशाखको अन्तिममा टाउकोमा समस्या भएपछि राईलाई सल्यानबाट नेपालगञ्ज मेडिकल कलेज लगेको थियो। चिकित्सकले ब्रेन ट्युमर भएको बताएपछि राईको काठमाडौँ स्थित अन्नपूर्ण ब्युरो हस्पिटलमा शल्यक्रिया गरेको थियो। ब्रेन ट्युमरको शल्यक्रिया भए पनि राईलाई क्यान्सर देखिएको छ। उहाँको भक्तपुर स्थित काठमाडौँ क्यान्सर सेन्टरमा उपचार भइरहेको छ। जिल्लामा क्रियाशील युवाहरूको सक्रियतामा 57,000 बढी रकम सङ्कलन भएको युवा सबिन केसीले जानकारी दिनुभयो। उहाँले 2 दिनसम्म जिल्लाको शारदा नगरपालिकाको साहुटोलदेखि बसपार्क हुँदै डाँडा गाउँसम्म गरेर 57,365 रुपियाँ सङ्कलन भएको जानकारी दिनुभयो, जसमा 224 जना सहयोगी दाताहरूको सहयोगबाट सङ्कलित रकम राईको कुमारी बैङ्कमा रहेको खातामा जम्मा गरिदिएको उहाँको भनाइरहेको छ। युवाहरू मिलेर सामाजिक कार्यमा सक्रिय बन्नुपर्छ भन्ने सोचका साथ युवाहरूको सक्रियतामा अभियान सञ्चालन गरिएको अर्का युवा अभिषेक सिंहले जानकारी दिनुभयो। खेलकुदको क्षेत्रमा राईले महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै उपचारको लागि मद्दत मिलोस् भनेर आर्थिक सङ्कलन गरिएको उहाँले जानकारी दिनुभयो। राईको परिवारको अनुमतिमा तत्काललाई सहयोग रकम सङ्कलन अभियान स्थगित गरिएको युवाहरूले बताएका छन्। राईले 2052 सालदेखि राष्ट्रिय खेलकुद परिषद राखेपका अस्थायी प्रशिक्षकहरूको रूपमा काम गर्दै आउनुभएको छ। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। बारेकोटमा बाढी पहिरो प्रभावितहरूलाई राहत वितरण गर्न स्थानीय विपद व्यवस्थापन समितिको बैठकले नीतिगत निर्णय गर्यो। किशोर किशोरी मैत्री सेवाका लागि स्वास्थ्य कर्मीलाई अभिमुखीकरण। डिभिजन वन कार्यालय जाजरकोटको गत आर्थिक वर्षको वार्षिक समीक्षा सकियो। सरकारवालाहरूको उपस्थिति न्यून। र एथलेटिक्स प्रशिक्षक राईको उपचारका लागि सल्यानमा रु 57,000 सङ्कलन। हवस् त, दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेटको समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।